चारैतिर गुन्जिरहेको छ। यो चारैतिर गुन्जिरहेको ध्वनिलाई अब हामी पुरा हाम्रो आफ्नो सम्पूर्ण शक्तिहरू, सम्पूर्ण ऊर्जा अब हामी त्यही ध्वनिलाई श्रवण गर्नमा लगाउनेछौँ। हाम्रो ध्यान, हाम्रो चेतना, हाम्रो होस यही ध्वनिलाई श्रवण गर्न हामी पुराका पुरा समर्पित भएर यही ध्वनिलाई आनन्दपूर्वक श्रवण गरिरहनेछौँ। यही ध्वनिलाई हामी निरन्तर रूपमा श्रवण गरिरहौँ। यो ध्वनि पुरै हाम्रो सहस्रार चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र हुँदै तल मूलाधारसम्म पुग्छ। हेर्नु त, त्यो गुन्जिरहेको छ। हेर्नु त, सबै चक्रहरूको याद गर्ने है, सबै चक्रहरूमा आफ्नो ध्यानलाई पुरा पुरा त्यहाँको ध्वनिलाई सुन्न कोसिस गर्ने। सबैतिर गुन्जिरहेको छ। हाम्रो शरीरभित्र मात्रै होइन, यो कण कणमा, यो ब्रह्माण्डको कण कणभित्र यो आवाज गुन्जिरहेको हुन्छ। यो ओमकार स्वरूप, यो आवाज, यो ऊर्जा हो, यो शक्ति हो, यो आवाज मात्रै होइन जसले यो संसार, यो ब्रह्माण्ड चलाइरहेको छ। यो अस्तित्व नै त्यही ओममा निश्रित छ। याद गर्ने, याद गर्ने है, याद गर्ने, पुरा ध्यान यही श्रवण गर्नुमा याद श्रवण गर्ने, पुरा आफूलाई पुरा छोडिदिने, मनमा कुनै विचार छैन, शरीरमा कुनै त्यस्तो खालको चाहिँ तनाव चिन्ता केही छैन, पुरा पुरा हामी यो ध्वनि सँगसँगै अब हामी एकाकार भइसक्यौँ। ध्वनि नै म हुँ। हेर्नु त, यो ध्वनि नै पुरा आफै, पुरै आफै ध्वनिको रूपमा प्रकट भइसक्यो कि सकेन याद गर्ने ल, पुरा गहिरो भावका साथ पुरै आनन्दमा डुब्ने, पुरै पुरै आनन्द, आनन्द, हरि ओम तत् सत्।
अब बिस्तारै आफ्नो ध्यान शरीरतर्फ फर्काउँ। आफ्नो शरीरलाई प्रेमपूर्वक याद गरौँ। आफ्नो शरीरलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। अब हामी अन्तर्जगतबाट बहिर्जगत आउँदैछौँ भनेर हाम्रो शरीरलाई थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। बिस्तारै हातका औँलाहरू चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। बिस्तारै आफ्नो चाहिँ शरीरलाई सहज बनाउँ। भिडियो नखोलिकन कोही मित्रहरू शवासनमा जानुभएको छ भने आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बस्नुहोला। आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा सजिलो बनाऊ। आँखा बन्दै रहोस्। अब हामी तीन पटक लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै तीन पटक प्रणव ध्वनि, यही गुन्जिरहेकै ध्वनिलाई अब हामी आफ्नो आवाजले गुन्जाउँछौँ तीन पटक। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक पुनः हामी गुरुवन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई धरतीको चरणमा समर्पण गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। उहाँहरूकै कृपाले आज हामीले यो हाम्रो चक्रनाद ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक उल्लासमयपूर्वक ढङ्गले हामीले सम्पन्न गर्न सक्यौँ। यसको निम्ति पुनः अहोभाव धन्यवाद ज्ञापन गर्दै गर्दै बिस्तारै अब आफ्नो हातलाई घर्षण गरौँ, एकछिन घर्षण गरौँ, घर्षण गरौँ। घर्षण गर्दै त्यसबाट निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ है, आँखामा लगेर विसर्जन गरौँ। अब त्यही हत्केलामा हाम्रो आँखालाई बिस्तारै बिस्तारै खोल्दै त्यही हत्केला हेर्दै कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमुले गोविन्द प्रभात दर्शनम। हरि ओम। सम्पूर्ण मेरा मित्रहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूले यो आजको ध्यान विधिलाई अत्यन्तै उत्साहपूर्वक, अत्यन्तै प्रेरणादायी ढङ्गले चाहिँ अब सहभागी भइदिनु भयो, हामीलाई धेरै उत्साह जगाइदिनु भयो, प्रेरणा दिनुभयो। यसको निम्ति हजुरहरूलाई सबैलाई फेरि पनि धन्यवाद, अहोभाव व्यक्त गर्न चाहन्छु।